तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
2081 साल चैत्र महिनाको 5 गते मंगलबारका दिन मंगल चौथी, विशेष महत्त्व बोकेको मंगल चौथी। मंगलबारको दिन र चतुर्थी तिथि परेको कारणले गर्दा मंगल चौथी भन्ने गरिन्छ। मंगलबारको दिन श्री गणेशको जन्म भएको हो र तिथि चतुर्थी थियो। मंगलबार चतुर्थी तिथि पर्दा त्यही कारणबाट हामी मंगल चौथी भन्ने गर्दछौँ। यो विशेष गणेश भगवानको आराधना प्रार्थनाका साथमा अघि बढ्नुपर्ने दिन हो। अमंगललाई मंगल बनाउनका लागि नै विशेष त हामी गणेश भगवानको आराधना प्रार्थना गर्छौँ। सबै देवी देवताको पूजाको प्रारम्भमै गणेश भगवानको आराधना प्रार्थना गर्छौँ। त्यो कारणबाट पनि सबै नराम्रा कुराहरू हटुन्, कार्य सिद्धि होस् भनेर हामी गणेश भगवानको आराधना प्रार्थना गर्छौँ। अनि यो गणेश भगवानको विशेष दिन भएको कारणबाट हामीले केही कर्मलाई जोड्नुपर्छ जीवनमा। आफ्ना दैनिकीहरू त छँदैछन्, काम कर्तव्यको कुराहरू त छँदैछ, तर यो विशेष दिनमा हामीले केही कुराको हेक्का राख्न सक्यौँ, केही विधिको प्रयोग गर्न सक्यौँ भने अवश्य पनि उत्तम हुन्छ। अब व्रत बस्दै हुनुहुन्छ भने, यो मंगल चौथीको व्रत बस्दै हुनुहुन्छ भने त उत्तम भइहाल्यो। विशेष त शुद्ध आहार विहार र सदाचारलाई हामीले ध्यान दिनुपर्ने हुन्छ है। कुनै पनि प्रकृतिका राजसी र तामसिक प्रकृतिका भोजन नगर्ने, दिनभरि नै आध्यात्मिक विचार साथमा राखिरहने, पाप प्रकृतिका विचारहरू, व्यभिचार यस्ता प्रकृतिका विचारहरू, अरूको कुरा काट्ने यस्ता प्रकृतिका सन्दर्भहरू हाम्रो मनमा नरहोस्। र आफ्नो राशि अनुसार मित्र, यो मंगल चौथीका दिनमा आफ्नो राशि अनुसार केही प्रयोग गर्न सकियो भने सर्वाधिक उत्तम हुन्छ। त तपाईँको के राशि? अब नेपालमा बस्नेले मात्रै गर्ने कि भन्ने हो भने होइन। तपाईँ कुनै पनि कुनामा हुनुहुन्छ विश्वको, हिन्दुत्व तपाईँको मनभित्र छ, तपाईँ सनातनी हो, त्यो कारणबाट गणेश भगवानका लागि अर्पण गर्न सक्नुहुन्छ जहाँ कहीँ हुनुहुन्छ। एउटा सानो फोटो त होला नि, गणेश भगवानको सानो मूर्ति त होला नि, तपाईले अर्पण गर्न सक्नुहुन्छ। के अर्पण गर्ने त? आफ्नो राशि अनुसारका चिजहरू। जस्तो मेष राशिको व्यक्ति हुनुहुन्छ, यो आजको दिनमा विशेष तपाईले गणेश भगवानका लागि रातो कपडा अर्पण गर्नुहोस् अथवा सिन्दूर अर्पण गर्नुहोस् अथवा एउटा रातो फूल अर्पण गर्नुहोस्। सम्भव के छ त? रातो फूल छ कि रातो कपडा छ कि अथवा सिन्दूर छ त? केही अर्पण गर्ने अवस्था भएन, केही नै भएन, घरबाट बाहिर निस्किन सकिएन, त्यो अवस्था भयो भने 5 को नोट जुन रातो हुन्छ, ओम गम गणपतये नमः, यो मन्त्रका साथमा गणेश भगवानलाई अर्पण गरिदिनुहोस्। कल्याणै कल्याण भएर जान्छ मित्र। यो विशेष दिन भएको कारणबाट तपाईलाई उपाय बताएको छु। अब वृष राशिको व्यक्ति हुनुहुन्छ, तपाईले के गर्ने त? वृष राशिको यदि व्यक्ति हुनुहुन्छ भने तपाईले विशेष त गणेश भगवानलाई दही अर्पण गर्नुहोस् है। गणेश भगवानलाई दही अर्पण गर्नुहोस्, सर्वाधिक उत्तम हुन्छ है त। बुझ्नुभयो? वृष राशिका जातक जातिकाले दही अर्पण गर्नुहोस्। अनि यसैगरी मिथुन राशिको व्यक्ति हुनुहुन्छ, मिथुन राशिको व्यक्तिले विशेष त बुनियाको लड्डु अर्पण गर्नुहोस्, दुबो अर्पण गर्नुहोस्, अत्याधिक उत्तम। बुनियाको लड्डु, दुबो, हरियो कपडा, यी चिजहरू अर्पण गर्न सक्नुहुन्छ, सर्वाधिक उत्तम हुन्छ तपाईका लागि। अब कर्कट राशि छ, तपाईको यदि कर्कट राशि हो भने दुधबाट बनेका मिठाई अर्पण गर्नुहोस्, दुधबाट बनेको मिठाई अर्पण गर्नुहोस्, तपाईका लागि सर्वाधिक उत्तम हुन्छ। सिंह राशि तपाईको हो, सिंह राशि यदि हो भने कुनै प्रकृतिको लड्डु अर्पण गर्नुहोस्, रातो प्रकृतिको लड्डु अर्पण गर्नुहोस्, रातो कपडा अर्पण गर्नुहोस्, अत्यन्त उत्तम हुन्छ मित्र। कन्या राशि हो भने दुबो अर्पण गर्नुहोस्, बुनियाको लड्डु अर्पण गर्नुहोस्, सर्वाधिक उत्तम हुन्छ। अब तुला राशि यदि तपाईको तुला राशि हो भने दही अर्पण गर्नुहोस्, गणेश भगवानलाई दही अर्पण गर्नुहोस्, सर्वाधिक उत्तम हुन जान्छ मित्र। यदि तुला राशि तपाईको हो भने अथवा दुधबाट बनेको कुनै प्रकृतिको मिठाई अर्पण गर्नुहोस्, उत्तम हुन्छ। वृश्चिक राशि छ तपाईको, गुलियो मिठाई अर्पण गर्नुहोस्। वृश्चिक राशिका जातक जातिकाले गुलियो मिठाई अर्पण गर्नुहोस्, रातो कपडा अर्पण गर्नुहोस्, सिन्दूर अर्पण गर्नुहोस्, सर्वाधिक उत्तम हुन्छ। ओम गम गणपतये नमः, यही मन्त्रका साथमा। अब यसै गरेर धनु राशि तपाईँको हो भने बेसनको लड्डु अर्पण गर्नुहोस्। गणेश भगवानलाई बेसनको लड्डु अर्पण गर्नुहोस्, सर्वाधिक उत्तम हुन्छ, बुझ्नुहोला। र यसै गरी मकर र कुम्भ राशिको व्यक्ति हुनुहुन्छ, तपाईँ मकर राशिको हुनुहुन्छ अथवा कुम्भ राशिको हुनुहुन्छ, तपाईँ दुवैले विशेष त दुवो अर्पण गर्नुहोस्। 7वटा, 11वटा अथवा 21वटा दुवो अर्पण गर्नुहोस्। ओम मुसक वाहनाय नमः, ओम मुसक वाहनाय नमः, यही मन्त्रका साथमा मकर र कुम्भ राशिका जातक जातिकाले दुबो अर्पण गर्नुहोस्, अत्यन्त लाभ भएको महसुस गर्नुहुनेछ। यो विशेष गणपतिको समय, गुरु गणेशको समय, अनि तपाईँ समर्पित भावले गुरु गणेशलाई केही अर्पण गर्दै हुनुहुन्छ आफ्नो तर्फबाट, अवश्य पनि कृपा प्राप्ति हुन्छ मित्र। अमंगललाई पूर्ण रूपमा समाप्त गर्दै मंगलतर्फ तपाईँ लाग्नुहुन्छ। अब मीन राशिको कुरा गरौँ। बेसनको लड्डु अर्पण गर्नुहोस्। मीन राशिको जातक जातिकाले बेसनको लड्डु अर्पण गर्नुहोस्, सर्वाधिक उत्तम हुन्छ है त। तपाईलाई आफ्नो राशि अनुसार केही चिज गणेश भगवानका लागि अर्पण गर्नुहोस्, अत्यन्त उत्तम भएर जानेछ। त्यो कारणबाट पनि यो विशेष दिनको सदुपयोग गरौँ हामी। बिहान उठेर ब्रह्म मुहूर्तमा स्नान आदि सम्पूर्ण सकेर आफ्नो नित्य कर्म अन्तर्गत जुन पाञ्चायन देवी देवताको पूजा गरिन्छ हो, त्यही समयमा गणेश भगवानको सामुन्ने बसेर आफ्नो राशि अनुसारका चिजहरू अर्पण गर्न सकियो भने अवश्य पनि प्रभावकारी भूमिका खेल्छ। यो दिन विशेष दिन भएको कारणले दान दिन नभुलौँ। तपाईँ समक्ष कोही भिखारी आएर केही माग्छन्, 2-4 रुपियाँ माग्छन्, केही चामल माग्छन्, केही खाना माग्छन् भने रित्तो हात नपठाउँ मित्र। घरमै आएर माग्छन् अथवा बाटोमा भेटिँदा माग्छन्, उनीहरूको झोली भर्ने काम हामीले गर्न सक्यौँ भने ईश्वरले हामीलाई हेर्नुहुन्छ। हामीले जस्तो कर्म गर्छौँ त्यस्तै प्रकृतिको फल प्राप्ति हुने हो। शुभ दिनमा शुभ कर्म गरौँ। यो शुभ दिनको विशेष अवसरमा के कसो गर्न सक्छौँ त हामी, यही सन्दर्भ तपाईलाई जोडेको छु मित्र। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ। चिना टिप्पण घरको वास्तु केही देखाउनु छ भने यो सम्भव छ, त्यसका लागि दिएको नम्बर हो। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुनेछ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विविध विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।